नमस्कार, जय गोर्खा। आज यहाँ आसाममा गुवाहाटीमा आक्सुले होस्ट गरेर यो सेकेन्ड गोर्खा राष्ट्रिय शिखर सम्मेलन समाप्त हुँदैछ, भयो, भेरी सक्सेसफुली भयो अनि भेरी फ्रुटफुल भयो। पुरा भारतवर्षको प्रो गोर्खाल्यान्ड, गोर्खा राष्ट्रिय चिनारीको प्रेमीहरू, सङ्ग्रामीहरू सबै यहाँ political party, non political party, बुद्धिजीवीहरू हामी भेला भएर दिल्लीमा जुन चाहिँ GSSSले सुरु गरेको थियो जुलाई एन्डमा, त्यसको यो फलोअपमा यो 2 दिन हामी यो गुवाहाटीमा, जहाँ भारतवर्षमा सबसे बेसी मात्रामा गोर्खाहरू बस्नुहुन्छ, यो हामी पवित्र कामाख्याको माटोमा हामीले यो आज सक्सेसफुली सम्पन्न गर्न सक्यौँ र यसमा धेरै इम्पोर्टेन्ट रेजोल्युसनहरू पास गरेको छ। यो रेजोल्युसनहरू तपाईँहरूलाई किरण विकेजीले अहिले पढेर सुनाइदिनुहुन्छ। यो भेरी ल्यान्डमार्क डिसिजन्सहरू हो which will effect हाम्रो भारतीय गोर्खाको लाइफ्सहरू, हाम्रो सुरक्षा, हाम्रो एक्जिस्टेन्सलाई। र किरण विकेजी, यो काइन्डली सुनाइदिनुहोस्।
धन्यवाद उहाँलाई। र विशेष गरेर आज दुई दिनको लामो चर्चा परिचर्चापछि यो सम्पूर्ण गोर्खाहरूको हितमा देशव्यापी गोर्खाहरूको उन्मुक्तिको निम्ति गरिएको यो पहलमा हामीले थुप्रै यो रेजुलेसन लिएर आएका छौँ। र यो रेजुलेसनको बारेमा भन्नुपर्दाखेरि यो एउटा नवनिर्मित एउटा ग्रुप समूह भएकोले गर्दाखेरि यो नवनिर्मित समूहको प्रारूप कस्तो हुने हो भन्ने कुराहरू पनि यसमा ल्याइएको हुनाले यो रेजुलेसन धेरै लामो हुनसक्छ। तर यसमा त्यो प्रारूपदेखिको लिएर राजनैतिक र हाम्रो संस्थागत रेजुलेसनहरू म तपाईँहरूलाई पढेर सुनाउँदैछु। 1 नम्बर, सर्वसम्मतिले विभिन्न राजनैतिक अनि अराजनैतिक पार्टीहरूको साझा मञ्चलाई FIGA, Federation of Indian Gorkha एसोसिएसनको नाम पारित गरियो सर्वसम्मतिले। यसमा पहाडका राजनैतिक अराजनैतिक पार्टीहरू लगायत सम्पूर्ण देशव्यापी संस्था पार्टीहरूको सहमतिमा। 2 नम्बर, फिगा तदर्थ कमिटी बनाइयो जसको संयोजक अञ्जनी शर्मा रहनेछिन्। उनैले फिगा कमिटी निर्माण प्रक्रिया सुरु गर्नेछिन्। यसको हरेक राज्यका विभिन्न सङ्घ संस्थासित उनैले संयोजक गर्नेछिन्। 3 नम्बर, फिगा भारतमा गोर्खाहरूको राष्ट्रिय चिनारी र राजनैतिक सुरक्षा दिलाउनको निम्ति गठन भएको एक साझा मञ्च हो। 4 नम्बर, यस संस्थाको प्रमुख उद्देश्य भारतमा गोर्खाहरूको राष्ट्रिय चिनारी स्थापना गर्न, एउटा छुट्टै राज्य गोर्खाल्यान्डको स्थापना गर्नु लगायत अखिल भारतीय रूपमा गोर्खाहरूको राष्ट्रिय सुरक्षाको निम्ति कार्य गर्नु हो। यसको 5 नम्बर प्रस्ताव, पारित प्रस्ताव, फिगामा भारतभरिका गोर्खाल्यान्ड समर्थक राजनैतिक दल, सामाजिक सङ्घ संस्थाहरू घटक सदस्यको रूपमा सामेल हुन सक्नेछन्। 6 नम्बर, फिगामा सदस्य हुने वा लिने दल सङ्घ संस्थाहरूले आआफ्नो संविधान र घोषणापत्र दस्तावेजको रूपमा हुनुपर्नेछ। उनीहरूको घोषणापत्रमा राजनैतिक एजेन्डा, मुद्दा, भारतभरि छरिएर रहेका गोर्खाहरूको राजनैतिक सुरक्षा र राष्ट्रिय चिनारीको निम्ति अलग राज्य गोर्खाल्यान्ड गठनको गृहीत प्रस्ताव हुनुपर्नेछ। यस्तो प्रस्ताव नभएको खण्डमा ती दल तथा सङ्घ संस्थाहरूले यस कुरालाई उल्लेख गरेर आआफ्नो लेटर प्याडमा लिखित रूपमा फिगालाई दिनुपर्नेछ। 7 नम्बर, फिगाको आफ्नै संविधान र आचार संहिता निर्माण गरिनुपर्नेछ, जसको निम्ति एउटा ड्राफ्टिङ कमिटी बनाइएको छ आज, जसमा संयोजक युजिआरएफबाट अजय दाहालजी हुनुहुन्छ, आक्सुबाट आसाम आक्सुका प्रमुख प्रेम तामाङज्यू, गोर्खा जनमुक्ति मोर्चाबाट डुवर्सबाट रोहित थापाज्यू, क्रामाक्पाबाट किशोर प्रधानज्यू, जीएसएसबाट सगन मोक्तानज्यू, नागाल्यान्ड गोर्खा एसोसिएसनबाट नवीन प्रधानज्यू र मणिपुरबाट शिवकुमार बस्नेतज्यू अनि गोर्खा जनमुक्ति मोर्चाका राजवंशी सदस्य नेपाल बर्मनज्यू सदस्य रहेका छन्। 8 नम्बर, फिगाको उद्देश्य जनता समक्ष पुर्याउन हेतु आफ्नै त्रैमासिक मुखपत्र प्रकाशन गरिनेछ, जसका लागि सिलगढीका बीपी बजगाईज्यू अनि कालेबुङका मनोज भोकरीज्यूलाई कार्यभार सुम्पिएको छ। 9 नम्बर, विमल गुरुङ लगायत हजारौं गोर्खाल्यान्ड समर्थक गोर्खाहरू जसलाई झुटा मुद्दाहरूमा ट्याग गरेर फसाएका छन्, उनीहरूमाथि लागेको मुद्दाको निष्पक्ष जाँचको निम्ति केन्द्र सरकारद्वारा एसआईटी स्पेसल इन्भेस्टिगेसन टिमको गठन गरिनुपर्छ अनि यस्ता झुटा मुद्दाहरूबाट मुक्त गर्दै पीडितहरूलाई झुटा मुद्दामा फसाउने सरकारी अफिसरहरूमाथि कानुनी कारबाही गरिनुपर्छ। एसआईटी कार्यान्वयनको जिम्मेवारी सभाले आइपिएस नर्बु छिरिङज्यू अनि उनको सहयोगको निम्ति ह्युमन राइट्स एक्टिभिस्ट आशिष छेत्रीलाई चयन गरिएको छ। 10 नम्बर, फिगाको जम्बो डेलिगेसन बनाइनेछ। सबै पोलिटिकल नन पोलिटिकल पार्टीका प्रतिनिधिहरूलाई लिएर एउटा जम्बो डेलिगेसन बनाइने, जसले पक्ष अनि विपक्ष पार्टीका प्रमुखहरूसित भेटघाट गरेर मुद्दाबारे अवगत गराउने अनि केन्द्रलाई त्रिपक्षीय वार्ताको निम्ति प्रस्ताव राख्नेछ। 11 नम्बर, फिगामा रहेका सबै राजनैतिक अनि अराजनैतिक पार्टीहरूलाई फिगामा सम्मिलित बन्न आह्वान गरिनेछ। फिगाको अघिल्लो सम्मेलन दार्जिलिङमा अक्टोबर महिनामा हुनेछ। फिगाले दिन र समय पछिबाट तय गर्नेछ। 13 नम्बर, 2019 को चुनावमा भूमिपुत्र अनि एउटै उम्मेद्वार हुनुपर्नेछ। यो फिगाको टेक हो। 14 नम्बर, बुद्धिजीवी, लेखक, साहित्यिक, कलाकार, वकिल, पत्रकार, प्रबुद्ध व्यक्ति एवं सम्बन्धित व्यक्तिहरूलाई फिगाको सल्लाहकारको रूपमा निमन्त्रणा गरी परामर्श लिइनेछ। अनि राजनैतिक प्रस्तावहरूमा जानु हो भनेदेखि 1 नम्बरमा फिगाको कार्यक्रम आन्दोलनहरू संवैधानिक, गणतान्त्रिक अनि असाम्प्रदायिक हुनेछ। 2 नम्बर, सडक, संसद र बौद्धिक आन्दोलनको माध्यमबाट राज्य प्राप्तिको लक्ष्य तय गरिनेछ। 3 नम्बर, आन्दोलनलाई दीर्घकालीन रूपमा अघि बढाउन राष्ट्रव्यापी कार्यक्रमको रोडम्याप बनाइनेछ। 4 नम्बर, आन्दोलनमा सम्झौताहीन सङ्घर्ष नै यसको मूल मन्त्र हुनेछ। 5 नम्बर, फिगामा विभिन्न प्रकोष्ठहरू निर्धारण गरेर विभिन्न कार्यभारहरू सुम्पिनेछ। 6 नम्बर, कुनै पनि घटक सदस्य, दल वा संस्थालाई वार्ताको निम्ति सरकारबाट निम्तो आए तथा सरकारसँग वार्ताको पहल भए यसबारे पहिले फिगालाई विश्वासमा लिनुपर्नेछ। वार्तामा छुट्टै राज्य गठनको मुद्दा बाहेक अन्य मुद्दा सामेल गरिनु हुँदैन। 7 नम्बर, आसामका वर्तमान डी भोटर अनि एनआरसीको समस्या लिएर दिल्लीको चुनाव आयोगमा फिगाद्वारा उजुरी गरिनुपर्नेछ। 8 नम्बर, मणिपुरमा बस्ने गोर्खा ब्रिटिस कालदेखि बसोबासो गर्दै आएका हुन्। उनीहरूलाई भारतको संविधान अन्तर्गत पूर्ण रूपले भारतीयको दर्जा राज्यद्वारा प्रदान गरिनुपर्छ। यदि 1950 का दस्तावेज देखाउनु हो भने ब्रिटिसहरूद्वारा वितरित सामूहिक कागजपत्रलाई नै मान्य गरिनुपर्ने भनेर फिगाले सम्बन्धित निकायहरू लगायत सरकारमा पत्रचार गर्नेछ। अरुणाचल प्रदेशको तवाङबाट सुरु भएको गोर्खा चालक वर्गको समस्यालाई लिएर फिगाको एउटा प्रतिनिधि टोली भारतको गृह मन्त्रालयको पूर्वोत्तर इन्चार्ज समक्ष जाने। यी आज यो 2 दिनको चर्चा परिचर्चापछि पारित प्रस्तावहरू हुन् र हामी सर्वप्रथम त यहाँ सबै कुरो व्यवस्थापनको जिम्मेदारी लिएर यसलाई सफल बनाउनमा एउटा ठुलो भूमिका निभाउनुहुने आसाम छात्र सङ्घका प्रमुख प्रेम तामाङज्यू लगायत सम्पूर्ण छात्र सङ्घका कार्यकर्ताहरू सबैलाई नै हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यो हजुरहरूको प्रयासमा अनि जति पनि राजनैतिक पार्टीहरू पहाडबाट, देशका विभिन्न जग्गाबाट राजनैतिक पार्टीहरू, अराजनैतिक सङ्घ संस्थाहरूले आएर यहाँ सहभागिता जनाए। हामी उहाँहरूको पनि आभार प्रकट गर्न चाहन्छौँ र यो सबैको सहयोगले, सबैको सहभागितामा यो एउटा जुन साझा मञ्चको निर्माण भएको छ, यो साझा मञ्च नै हाम्रो अन्तिम विकल्प हो। हाम्रो जातिको उन्मुक्तिको निम्ति यो अन्तिम विकल्पलाई हामीले सदुपयोग गरौँ र सम्पूर्ण सर्वगोर्खा हितको निम्ति यी हाम्रो नवनिर्मित फिगालाई अगाडि लिएर जाउँ र सबैले आफ्नो स्वार्थलाई छोडेर जनताको स्वार्थलाई सर्वोपरि गर्दै, जन आकांक्षालाई सर्वोपरि गर्दै हामीले अगाडिको कार्यहरू गरौँ भन्दै र सबैलाई हामी धन्यवाद दिँदै यसमा सहभागिता जनाउने सबै नै धन्यवादका पात्र हुन्। अनि अगाडि पनि हाम्रो आगामी कार्यक्रममा पनि सबैले यसरी नै साथ दिनेछन्, यसरी नै आफ्नो योगदान दिनेछन् भन्ने हामी अपेक्षा राख्दै हामी सबैलाई फेरि धन्यवाद दिन चाहन्छौँ।